नागरिक समूह धरान सत्र चाहिँ एउटा आवश्यकताको सिद्धान्त अनुसार जन्म भएको संस्था हो।
केही वर्षदेखि एउटा मानवीय हिसाबमा देशलाई अप्ठ्यारो पर्दा, समाजलाई अप्ठ्यारो पर्दा हामीले सामाजिक रूपमा, नैतिक रूपमा जिम्मेवार लिएर समाजलाई केही योगदान गर्नुपर्छ भन्ने हिसाबमा हामीले साना साना कार्यहरू गर्दै आएका छौँ।
थोरै भए पनि इक्वली रकम पुगोस् भन्ने पवित्र उद्देश्य हामीले एकद्वार पढ्ने विश्वास गरेर राज्यले दिएको पुनर्निर्माण कोषमा जम्मा गर्न लागेको, जबकि हामी अरू विभागहरूमा अथवा अरूतिर विभिन्न आफूले छरिएर गएर वितरण गर्दाखेरि काहीँ हामीबाटै भुल हुनेछ कि भन्ने कुराहरूलाई सचेत भएर हामीले राष्ट्रिय एकद्वार प्रणाली हामीले छान्ने निर्णय गरेको। हवस्, धन्यवाद। आफ्नो व्यवसाय छ अथवा स्वरोजगार छौँ।
एउटा टिम भएर हामीले विगत केही वर्षदेखि एउटा मानवीय हिसाबमा देशलाई अप्ठ्यारो पर्दा, समाजलाई अप्ठ्यारो पर्दा हामीले सामाजिक रूपमा, नैतिक रूपमा जिम्मेवार लिएर समाजलाई केही योगदान गर्नुपर्छ भन्ने हिसाबमा हामीले साना साना कार्यहरू गर्दै आएका छौँ। अब यो यसरी निरन्तर दिँदै यहाँसम्म आइन्छ र फेरि केही राष्ट्रको लागि नयाँ प्रोग्राम गरिन्छ जस्तो चाहिँ त्यतिखेर लागेको थिएन। जति बेला हामी सन् 2021 मेतिरको कुरा होला, जुन हामी कोभिडको महामारीमा सबै अस्तव्यस्त, सबै डरले त्रास भएको अवस्था थियो। त्यो अवस्थामा घरबाट बाहिर कसरी निस्किने अनि घरबाट बाहिर निक्लिँदै गर्दा समाजलाई कसरी सहयोग गर्ने भन्ने कुराको आँट आउनु ठुलो कुरा थियो। त्यतिखेर धरान सत्रका अग्रज दाजुहरू को सल्लाहमा, एउटा सुझावमा यस आपत परेको घडीमा केही न केही धरान सत्रबाट चाहिँ एउटा सूचना जानुपर्छ, राष्ट्रलाई सन्देश जानुपर्छ। धरान सत्रको युवाहरूले धरान सम्पूर्णलाई समेट्ने गरी धरान सत्रले नेतृत्व गरे पनि धरानलाई चाहिँ नेतृत्व गर्ने गरी एउटा चाहिँ सोसियल वर्क गर्ने हामीले छलफलबाट त्यसलाई उठान गऱ्यौँ। त्यस उठानकै क्रममा हामीले के गर्ने त भन्दा त्यहाँ विभिन्न अवरोधहरू पनि आए। त्यतिखेर त मान्छेलाई हिँड्न पनि अप्ठ्यारो थियो। त्यो अवस्थामा बिबिकेएचएसमा यो पूर्वको प्रोभिन्समा कोभिडको बिरामीलाई राख्ने स्थान चाहिँ हाम्रो बिबिकेएचएस र बिबिकेएचएसको छिमेकी हामी धरान सत्र, धरान सत्रको त्यस विपद घडीमा हामीले जिम्मेवारी उठाउनु जरुरी थियो। त्यो जिम्मेवारीको महसुस गर्दै के गर्ने भन्दा ल एउटा सचेत नागरिक समूह धरान नामाकरण गरेर सहयोग त गर्ने, तर के नाम दिने त, नाम दिने भन्ने सवालमा धरान सत्रलाई सचेत नागरिक समूह हामी सबै धरानवासीको तर्फबाट सामान्य पैसाहरू उठायौँ हामीले 10, 20, 5 गर्दै र त्यसलाई केही दिन चाहिँ बिबिकेएचएसका कुरुवाहरूलाई जो चाहिँ बिरामी छन् ती आफै कोभिड पेसेन्ट त भइ नै हाले, फेरि पनि चाहिँ कोभिड पेसेन्टका आफन्तहरू पनि केही न केही हदसम्म सङ्क्रमित नै मानिन्थ्यो। त्यो हिसाबमा धरानको भानुचोक, बुद्ध चोक सबै होटल बन्द हुँदै गर्दा हामीले साथीभाइहरू मिलेर चाहिँ एउटा खाना चाहिँ कसै गरी खुवाउनुपर्छ बिहान बेलुका भन्ने हिसाबमा कोहीसँग सहयोग नमागी स्वतन्त्र हामी आफैले यो कदम चालेर चाहिँ हामीले चाहिँ खाना खुवाउनु सुरु गऱ्यौँ। तर यो क्रम 2-4 दिन 10 दिन होला भन्दा भन्दै तपाईँको 45औँ दिनसम्म पुग्न गयो। त्यस पछाडि यो कार्यक्रमलाई, हाम्रो कार्यक्रमलाई सबैले स्वागत गर्दै धरान बाहिर देश विदेश, हङकङ, दुबई, युके धेरैतिरबाट हामीलाई सहयोग आयो। र त्यस बिचमा हामीले मलाई याद भएसम्म तपाईँको 12-13 लाख पैसा हामीले उठाएर जम्मा जम्मा उठाएका छौँ र त्यो खर्च पनि गऱ्यौँ त्यही खानपिनमै। र त्यसका सामानहरू अझै पनि हामीसँगै छन्, जुन चाहिँ सामाजिक कार्यमै युज हुने गर्छ। र त्यो सँगसँगै विगतको 81 सालमा पनि बाढी पीडितलाई चाहिँ काठमाडौँमा जुन एकदमै धेरै वर्ष पछाडि ठुलो आपत्ति त्यहाँनिर विपद ल्यायो बाढीले, त्यो समयमा पनि अब यो सचेत नागरिक समूहलाई चाहिँ रेगुलर लानुपर्छ, यसलाई दर्ता गराउनुपर्छ र यसलाई हामीले विभिन्न धरान सत्रकै सरोकारवाला सम्पूर्ण अभिभावकहरूलाई एकचोटि भेला बनाएर यसलाई चाहिँ पूर्णता दिनको लागि, यसलाई बृहत रूपमा लानको लागि चाहिँ हामीले योजनाहरू पनि गऱ्यौँ। धरान सत्र वडा अध्यक्ष, नगरपालिका सबैतिर हामीले एक खालको यसको चाहिँ खाका तयार पारेर हामीले पुर्याएका छौँ। यो दर्ताको सिलसिलामै छ र त्यसैलाई पनि फेरि पनि अब सुरु गऱ्यौँ। अब यसलाई चाहिँ एउटा निश्चित बिन्दुसम्म लानुपर्छ भन्ने हिसाबमा हामीले पोहोर पनि यसरी नै दैस्यु भैलो कार्यक्रम राखेर एक दिने प्रोग्राम राखेर हामीले चाहिँ काठमाडौँमा प्रधानमन्त्री कोषमा हामीले 2,01,000, 2 लाख बराबरको रकम हामीले प्रधानमन्त्री कोषमा चाहिँ जम्मा गरेका थियौँ र केही कोष अझै पनि हामीसँग जम्मै छ। फेरि पनि योचोटि 2082 सालमा यसलाई निरन्तरता दिनकै निम्ति विशुद्ध समाज कल्याणकारी देशलाई केही योगदान होस्, धरान सत्रका सचेत नागरिक समूह सधैँभरि चाहिँ यसरी एकजुट भइरहेकोस् भन्ने हिसाबमा हामीले फेरि 5 गते एउटा देउसी भैलो कार्यक्रमको आयोजना गरेका छौँ। यसको पनि विशुद्ध हाम्रो प्लान के भने यो 22, 23, 24को जेनजीको आन्दोलनले गर्दा देश एकदमै क्षतिग्रस्त छ, राष्ट्र दुखिएको छ, सबैको मन रोएको छ। यसमा पनि केही न केही मरमपट्टि होस् भन्ने हिसाबले फेरि पनि हामी झुर्मुराएका छौँ। हामी सम्पूर्ण धरान सत्रवासी यो विषयमा दसैँदेखि नै छलफल गरिरहेका छौँ र यसै सन्दर्भमा हाम्रो कार्यक्रमको लगभग सबै खाका तयारी भइसकेका छ र यही कुरा आज हजुरहरू सामु यो प्रेस मार्फत सम्पूर्ण धरानवासीले पनि थाहा पाओस्, देश विदेशमा रहनुभएका सम्पूर्णले थाहा पाओस्, ताकि धरान सचेत नागरिक समूह विगत 4 सालदेखि सामाजिक कार्यमा जुटिरहेकै छ, सामाजिक काम हामीले गरेकै छौँ भन्ने कुराको भान दिन, एउटा राष्ट्रलाई सूचना दिन, एउटा चाहिँ पोजिटिभ भाइब्रेसन जाओस् भन्ने हिसाबमा हामी फेरि आज हजुरहरू सामु यहाँ भेला भएका छौँ। र हामी परिचय गर्ने क्रममा हामी धरान सत्रका थुप्रै नै छौँ, तर यहाँ आज केही व्यक्ति आएका छौँ, जसमा हाम्रो अग्रज दाजु रमेश दाई हुनुहुन्छ। उहाँ एकदमै धरान सत्रमा सामाजिक कार्यमा लागिरहनु नै हुन्छ। त्यसै गरी हाम्रो डमरबहादुर चौहान सर हुनुहुन्छ, उहाँ हाम्रो अभिभावक, सधैँभरि उहाँले चाहिँ धरान सत्रमा पर्दा अप्ठ्यारो पर्दाखेरि एउटा मार्गनिर्देशन चाहिँ गरिरहनुहुन्छ। त्यसै गरी अब हाम्रो मेन संयोजक जसले यो प्रोग्रामलाई, यो टिमलाई ऊर्जाशील बनाउन, धकेलिरहन, ठेलिरहन, घुचिरहन सधैँ तत्पर रहनुहुन्छ, जुझारु हाम्रो दाजु संयोजक दयाराम थापा सर हुनुहुन्छ। त्यसै गरी हाम्रो अर्जुनजी हुनुहुन्छ। त्यसै गरी हाम्रा बासु सर हुनुहुन्छ, हाम्रो भाइ युवा भाइहरू हाम्रो अनित हुनुहुन्छ, हाम्रो कैलाशजी हुनुहुन्छ। त्यसै गरी हाम्रो भीमजी हुनुहुन्छ, जे होस्, अनि हाम्रो मनिषजी, मनिष भट्टराई। र त्यसै गरी फेरि पनि धरान सत्रलाई सधैँभरि माया गर्ने, धरान सत्रलाई चाहिँ एउटा अभिभावक हाम्रो धरान सत्रको के अरे धरान सत्र पिता हाम्रो मनोज भट्टराईजीलाई पनि यहाँ म परिचय गराउन चाहेँ, सबैले चिन्नुभएकै हुन्छ। उता हाम्रो मनिषजी हुनुहुन्छ, मनिष विष्ट, अनि हाम्रो पर्वत सन्जेलजी हुनुहुन्छ। हामी धरान सत्रको यो टिमले सधैँभरि चाहिँ एक्टिभ पार्नको निम्ति फेरि पनि संयोजकको भूमिका प्रमुख रहेको अहिलेसम्मको म जानकारी गराउन चाहेँ। र यति भन्दै हाम्रो परिचय पनि सकिएको छ र अन्य कुराहरू हाम्रो संयोजक दयाराम थापाजीले दिनुहुन्छ। अब स्लोगनै छ हाम्रो, हामी धराने, हाम्रो धरान राम्रो धरान, राष्ट्र निर्माणमा हाम्रो योगदान, सचेत नागरिक समूह धरान सत्र। र यसलाई अन्य कुराहरू प्रश्न पार्नको निम्ति र हजुरहरूको केही कुराहरू छन् भने उहाँको जवाब दिनको निम्ति हाम्रो संयोजक दयाराम थापाज्यूलाई म आग्रह गर्न चाहन्छु।
हुन्छ, सम्पूर्ण आमन्त्रित हाम्रो पत्रकार साथीहरूलाई सबैभन्दा पहिले त यो शुभ दीपावली 2082 अनि सँगै आउँदै गरेको छठ पर्वको धेरै धेरै मङ्गलमय शुभकामना। यहाँहरूको सत्य तथ्य सूचना जसरी विगतमादेखि गइरहेको छ, आगामी दिनमा पनि यहाँहरूको सत्य तथ्य सूचनाले अझ विशेष गरी राष्ट्र सँगसँगै हाम्रो धरानी जनताहरूलाई जाने सूचनाहरू यस्तै यस्तै निष्पक्ष, यस्तै ऊर्जाशील, यस्तै राष्ट्रलाई गर्ने योगदान र सामाजिक सद्भाव कायम गर्नेतिर अझ उन्मुख रहोस् यहाँहरूलाई म व्यक्तिगत लगायत सम्पूर्ण धरान 17 सचेत नागरिक समूहतर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अलिकति निर्धारित समयभन्दा केही ढिलो भइएको कारणले त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। म दयाराम थापा, सचेत नागरिक समूह धरान 17को हाललाई संयोजक। भर्खरै प्रवास राजवंशी सरले केही कुराहरू यहाँलाई हाम्रो बारेमा भनिसक्नु भएको छ। अब अगाडि हुने कार्यक्रममा थोरै छ। म सबैभन्दा पहिला थोरै हाम्रो सचेत नागरिक समूहको चिनारी बारेमा थोरै कुराहरू राख्नेछु, एकदमै छोटो रूपमा। त्यसपछि यहाँको हात हातमा पुगिसकेको छ हाम्रो प्रेस वक्तव्य, त्यो प्रेस वक्तव्य म वाचन गर्नेछु। त्यसपछि यहाँहरूका केही सुझाव प्रश्नहरू छन् भने लिनेछौँ र त्यसपछि अन्त्यमा हाम्रो वार्ड पिता, हाम्रो वार्ड अध्यक्षबाट यहाँहरूलाई धन्यवाद नोटसहित बाँकी कुराहरू केही भएको छ यहाँहरूलाई अझ प्रश्न पार्नुपर्ने छ भने उहाँहरूले तपाईँलाई त्यो कुरा जानकारीहरू प्रश्न पारिदिनु हुनेछ। म अब अलिकति अगाडि यसको चिनारीमा थोरै समय लिएर प्रेस वक्तव्य मन्तव्य वक्तव्य गर्न गइरहेको छु। सचेत नागरिक समूह अघि साथीले सोच्दै हुन्थ्यो यो त धरान सचेत नागरिक कि धरान के समूह पो होला भन्दै थियौँ, यो त अर्कै सचेत नागरिक समूह रहेछ भन्दै हुनुहुन्थ्यो। यो सचेत नागरिक समूह धरान 17 चाहिँ एउटा आवश्यकताको सिद्धान्त अनुसार जन्म भएको संस्था हो। यो हाम्रो अहिलेसम्म भर्बली काहीँ कुनै नेपाल सरकार अन्तर्गत अथवा कुनै कुनै पनि संस्था सङ्घ संस्था अन्तर्गत दर्ता रजिस्टर अहिलेसम्म नभएको संस्था हो। किन जब जब अलिकति समाज अनि देशमा असामान्य स्थिति पैदा हुन्छ, चाहे त्यो विभिन्न परिवेशमा होस्, चाहे त्यो स्वास्थ्य परिवेशमा होस्, आर्थिक रूपमा होस् अथवा समाजमा केही अलिकति अप्ठ्यारो स्थिति छ भने हामी सचेत नागरिकको दायित्व अथवा हामी नेपाल हाम्रो नेपालीको दायित्व कस्तो हुनुपर्छ भन्ने कुरा सो भावना स्वस्फूर्त रूपमा बुझेर गर्ने कामहरू भए। त्यही भएर हामीले यो अहिलेको हालसम्म कहीँ दर्ता गरिएको छैन। तथापि हाम्रो आधिकारिक जन्म चाहिँ 2077 सालको विश्वव्यापी कोरोना सङ्क्रमणले हाम्रो देश पनि अछुतो रहेन। त्यो बेला साह्रै भयावह स्थितिमा अघि प्रकाशले जस्तो भने जस्तो भयावह स्थितिमा के गर्न सकिन्छ भनेर धेरै छलफल पश्चात हामी त समस्त धरानमै केही गर्न खोजिरहेको थियौँ, तर हामीलाई प्रशासनले पनि धेरै अनुमति दिएन, बाहिर फेर धेरै अनुमति नदिएर हामीलाई बिपिकेएचमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भन्ने कारण भएर त्यो 45 डेज होइन, हामीले त्यहाँ 46 डेज हामीले बिहान बेलुका हाराहारी बिमारीको कुरुवा बिमारी अथवा स्वास्थ्यकर्मी स्वयं जो जसले लिनुहुन्थ्यो उहाँलाई हामीले दिनको 350 हाराहारी खाना बिहान र बेलुका गरेर एक खालको सहयोग गर्ने अथवा राहत पुर्याउने कामहरू स्वस्फूर्त रूपले फोन उठाएर गऱ्यौँ। यद्यपि पछि कोही साथीहरूबाट, मनकारी साथीहरूबाट त्यो पछि फोनमा सहयोग गर्ने काम भयो, तर हामीले फोनलाई पनि लिने क्रममा एउटा कुरा भन्नै पर्छ, किनभने यो लिखित अथवा कुनै आधिकारिक दर्ता नभएकोले हामी फोन भोलि बचाएर राख्न हुँदैन भन्ने पक्षमा भएर हामीले फोन एक हप्तालाई मात्रै लिएर चलाउँथ्यौँ र अर्को हप्तालाई चाहियो भने नेक्स्ट हप्तामा मात्रै हामीले फेरि फोन लिन सुरु गर्थ्यौँ। त्यही भएर हामीसँग फोनको पारदर्शिता जवाबदेहिता पछिसम्म रहनुपर्ने आधिकारिक कार्य समिति नभएकोले लिमिट फोन लिने र एक हप्ताभित्र सक्ने र फेरि आवश्यक भए मात्रै लिने कार्य गऱ्यौँ। तर यसको सुरुवात त्योभन्दा अगाडि स्वास्थ्य अवेरनेस कार्यक्रममा अथवा कोभिडको सङ्क्रमणले घरभित्रै लुकिएर बस्ने अवस्थामा कतिपय मान्छे त हामी मनोविज्ञान एउटा डरलाग्दो मनोविज्ञानको शिकार भएर पनि धेरै मान्छेको मृत्युवरण गरेको आफन्तै देखियो हामीले। किनभने घरमा कोभिड लाग्यो, छुनै हुँदैन रे, बोल्नै हुँदैन रे, कोठा थुनेर राख्नुपर्छ रे भनेर घरभित्रमै कोठा थुनिएको कारणले एक खालको मेन्टली ह्यारेसमेन्टले पनि धेरैको मृत्युवरण भएको हुँदा हामी त्यतिखेर घर घर गएर सचेतना कार्यक्रम फैलाएर मास्क लाउँदा हुन्छ, एटलिस्ट 1.5 फिट डिस्टेन्स राखेर बोल्न पाइन्छ होइन, झ्यालडोका प्रशस्त खुल्ला ठाउँमा हुनुपर्छ, अक्सिजन लिन सक्नुपर्छ भन्ने स्वास्थ्य अवेरनेस त्यो पनि धरान 17 वडा नम्बर कार्यालयसँग सहकार्य गरेर स्वास्थ्य अवेरनेस कार्यक्रमबाट सुरु गरिएको कोभिडमा त्यो भएर लास्ट इयर राष्ट्रिय विपत्तिको रूपमा काठमाडौँ उपत्यका लगायत राष्ट्रिय उपत्यकामा ठुलो बाढी पहिरोले क्षति भएको बेला होइन हो, यो बेला पनि केही गर्नुपर्छ होला भनेर पनि हामीले त्यो बेला देउसी खेलियो। केही सङ्कलित रकम भोलिपल्टै हामीले प्रधानमन्त्री विपद राहत कोष जुन नेपाल गभर्मेन्टले तत्कालीन गभर्मेन्टले राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा सहयोगको लागि आह्वान गरेको थियो, हामीले त्यो आह्वानमा त्यो पैसा बुझाइदिने काम गऱ्यौँ।
र यसपालि पनि अब दुर्भाग्यवश फेरि पनि एउटा रेभोल्युसन हुँदै गर्दा रेभोल्युसनले दिने नेगेटिभ पोजिटिभ दुइटै उयोहरू परिणामहरू ल्याउँछ। पोजिटिभ परिणामको रूपमा त सारा संसार छ, देश छन्, नेता छन्। जुन नेगेटिभ परिणाम आयो, ठुल्ठुलो डेटा सेन्टरहरू, हाम्रो ऐतिहासिक धरोहरका सिंहदरबारहरू, होइन, अब हाम्रो अदालतहरू, भवनहरू जले। अब यसमा पनि यो तत्कालीन सरकारले फेरि पनि देश विदेशमा रहेको नागरिकहरूले केही आर्थिक सहयोग गर्नु सक्नुहुन्छ भने गरिदिनु होला, हामी आफै देशले गर्न सक्ने अवस्थामा छैनौँ भनेर सार्वजनिक अपिल गरिएर फेरि पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता प्रोभाइड गरिएको छ। हो यस्तो बेला हामीले केही गर्नुपर्छ, किनभने स्वभावले हामी धराने, हामी मात्रै होइन, हामी धरानेले स्वाभाविक रूपमा धेरै कठिन परिस्थितिमा अथवा त्यो सामाजिक होस् या राष्ट्रिय रूपमा धेरै नै मन खोलेर सहयोग गर्नेहरू धरानेहरू प्रशस्त, चाहे त्यो देशमा होस् चाहे देश बाहिर रहेका होस्, प्रशस्त छन्। हाम्रै धरानको उदाहरण हेर्दा घन्टाघर पनि हाम्रो हङकङमा बस्ने साथीहरूले को सहयोगमा निर्मित भएको भन्ने कुरा जानकारीमा छ। भन्नाले यो हाम्रो स्वभावै, धरानको स्वभावै छ कि केही पर्यो समाजमा देशलाई पनि हामी काहीँ न काहीँ केही न केही गर्नुपर्छ भन्ने कुराले हामीलाई सधैँ उत्प्रेरित गर्छ। यही सिलसिलामा हामीले यसपालि पनि यति ठुलो क्षति भयो आर्थिक रूपले, जनको क्षति त हामी दिन सक्दैनौँ, आर्थिक क्षतिलाई केही हदसम्म सेवा पुर्याउन सकियो भने, एउटा उदाहरण भए पनि त्यसले केही हुनसक्छ भन्ने उदाहरणलाई प्रस्तुत गर्न हामीले यो जमर्को गऱ्यौँ। र यसलाई हामीले साथीभाइ छलफल गर्दा किन अलिकति प्रेस मिट नगर्ने, किन यो कुराहरू उहाँहरू प्रेस मिट थ्रुको माध्यमबाट धेरै साथीहरूमा किन नलाने, हामी जस्तै सानो सानो समूह अरू पनि धेरै होला जो केही गर्छु भनेर सोचिरहेको होला, तर सही सदुपयोग कसरी उठाउने, फन्ड आर्थिक सङ्कलन कसरी गर्ने भन्नेमा दुविधा हुनुहुन्छ भने यो पत्रकार सम्मेलनमा मार्फत गएको म्यासेजले उहाँहरूलाई पनि केही न केही गर्न उत्प्रेरणा मिलोस्, सबैले राम्रो काममा हातेमालो गर्ने अवसर प्राप्त होस् भन्ने हेतुले हामीले यो यहाँ गरेको छौँ। हामीलाई आशा छ यो हाम्रो उद्देश्य पवित्र उद्देश्य नै छ। र अब म यति भन्दै म बाँकी चाहिँ मेरो प्रेस वक्तव्य वाचन गर्न गइरहेको छु जुन यहाँहरूको हात हातमा छ। त्यसपछि प्रेस वक्तव्य मैले वाचन गरिसकेपछि म त हजुरहरू समक्ष क्वेसनहरूको लागि फ्लोर ओपन गर्नेछु। त्यसपछि यहाँको जिज्ञासा केही जति आउनेछ त्यसलाई thank you नोटमा सङ्कलन गर्दै म लगायत हाम्रो वडापिता सूर्यबहादुर भट्टराई अरू मनोजले उहाँले यहाँलाई सम्बोधन गर्नुहुनेछ। हवस्, धन्यवाद। मैले अब प्रेस वक्तव्य पढ्न लागि यसपछि फ्लोर म क्वेसन्सलाई ओपन गर्नेछु। धन्यवाद। हामी धराने, हाम्रो धरान राम्रो धरान, राष्ट्रिय निर्माणमा हाम्रो योगदान। सचेत नागरिक समूह धरान 17, मिति 2082 कार्तिक 2 गते। प्रेस वक्तव्य। सचेत नागरिक समूह धरान 17 को यो प्रेस मिटमा तपाईहरू सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्दछु। सचेत नागरिक समूह धरान 17 मूलत धरान 17 रहेका विशुद्ध सामाजिक भावनाको प्रतिबिम्ब हो। हामीले यो संस्थालाई कहीँ कतै दर्ता गरेको छैनौँ, तथापि आवश्यकता अनुसार सामाजिक दायित्व पूरा गर्न भावनात्मक रूपले एकीकृत हुने गर्दछौँ। यही मेसोमा 2077 चैत्रको दोस्रो सातातिर सामाजिक दायित्व पूरा गर्न भावनात्मक हिसाबले यो संस्थाको नामाकरण गरिएको हो। हामी सचेत नागरिक समूह भनेर नामाकरण गरेको। जुन बेला विश्वभर कोरोनाको महामारी थियो र नेपालमा पनि यो भाइरसबाट प्रभावित भएको थियो। कोरोना भाइरस विरुद्ध स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम गर्नका लागि त्यस बेला सचेत नागरिक समूह धरान 17 नामाकरण गरेर सुरु भएको सामाजिक कार्यको यात्रा आज पनि निरन्तर छ। यही निरन्तरताको घडीमा हामीले यो वर्ष 2082 को शुभ दीपावलीको अवसरमा सांस्कृतिक देउसे कार्यक्रम गर्न लागेको तपाईँ पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छौँ। यो देउसे हामीले विशुद्ध रूपले सामाजिक कार्यसँग जोडेर गर्न लागेको पनि निवेदन गर्दछौँ। हामीले धरान 17 रेडियो चोकमा कार्तिक 5 गते आयोजना गर्न लागेको सांस्कृतिक देउसे कार्यक्रम एक स्थलमा मात्रै हुनेछ र यस कार्यक्रमबाट उठेको रकम भदौ 23-24 गतेको जेनजी आन्दोलनले ध्वस्त बनाएको भौतिक संरचना पुनर्निर्माण सहयोगमा पूर्ण रूपले समर्पित हुनेछ। अघिल्लो वर्ष 2081मा पनि हामीले सांस्कृतिक देउसे खेलेर सङ्कलन गरेको 2,05,000 काठमाडौँ उपत्यका लगायत देशैभरि आएको भीषण बाढीले पुर्याएको ठुलो जनधनको क्षति परेकाहरूको सहयोगार्थ सरकारले घोषणा गरेको राहत कोषमा इलाका प्रशासन कार्यालय धरान मार्फत बुझाएका थियौँ। यो वर्ष पनि सांस्कृतिक देउसीबाट सङ्कलित रकम सरकारले राष्ट्रिय ब्याङ्कमा खोलेको खाता नम्बर 196010010207004 भौतिक पूर्वाधार निर्माण कोषमा जम्मा गर्नेछौँ। कोरोना भाइरसको महामारीको बेला सामाजिक दायित्वले थलिएको सामाजिक कार्यको यात्रा, खाद्यान्न वितरण, खाना वितरण, होल्डिङ सेन्टरमा रहेकाहरूलाई सबै खाले मानवीय सहयोग, क्वारेन्टाइन व्यवस्थापन हुँदै यहाँसम्म आइपुगेका छौँ। आइसकेका छौँ। हाम्रो यो सामाजिक कार्यको यात्रा धरानवासी भएर पुरा गर्न पाएकोमा गौरव अनुभव पनि गरेका छौँ। साथै सचेत नागरिक समूह धरान 17 को आयोजना हुने यो सांस्कृतिक देउसेमा धरान 17 नम्बर वडा कार्यालयको सहकार्य रहने पनि जानकारी गराउँदछौँ। कार्तिक 5 गते धरान 17 रेजोकमा हुने सांस्कृतिक देउसेमा तपाईँ सम्पूर्ण धरानवासीहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। संयोजक म दयाराम थापा। हस्, धन्यवाद। अब म यहाँहरूको केही प्रश्नहरू छ भने हामी त्यो पहिला लिनेछौँ, त्यसपछि त्यो प्रश्नको जवाब दिने क्रममा र अरू केही थप धारणा राख्ने क्रममा म लगायत यहाँ मनोज भट्टराई सरले गर्नुहुन्छ। त्यसपछि चाहिँ हामी क्लोजिङमा हामीसँग अलिकति खाजाको व्यवस्था पनि छ, हामी चिया खाजा बस्दै बाँकी शुभकामना, दीपावलीको शुभकामना, अरू व्यक्तिगत कुराहरू पनि आदान प्रदान गर्दै कार्यक्रमको अन्त्य गर्नेछ। हस्, धन्यवाद। अब यहाँहरूको लागि मैले प्रश्नको लागि फ्लोर ओपन गरेको छु। देउसी खेलेर पनि ठिकै आर्थिक सङ्कलन गरेका थियौँ। यो मनकारीहरूको बसोबास भएको सहर हो धरान भनेको। यहाँ हामी सामाजिक कार्य गर्नलाई आह्वान मात्रै गर्नुपर्छ। धेरै धरानेहरू छाती खोलेर अथवा दिल खोलेर सामाजिक कार्यमा सहयोग गर्न तत्परता देखाउने इतिहास राम्रै छ। त्यही भएर हामीले यसपालि पनि विविध अरू कार्यक्रमहरू पनि साथीहरूले गर्नुहुनेछ, किनभने विविध कल्चरहरूको सेलिब्रेसन गर्ने क्रममा सबै साथीहरू आफ्नो आफ्नो ठाउँमा व्यस्तता हुनुहुन्छ नै। त्यही भएर हामीले विगतमा एक दिन गर्दा पनि सबैलाई समेट्न सकेका थियौँ र यहाँहरू मार्फत सम्पूर्ण धरानलाई एकै दिनमै समेटौँ, एउटै कार्यमा एक दिनमै यो कार्य सम्पन्न गरौँ भन्ने उद्देश्यले हामीले एक दिन एक स्थानमा मात्रै खेल्ने निर्णय गरेका छौँ।
सर, यो मेरो प्रश्न चाहिँ
स्योर, धन्यवाद।
जेनजी आन्दोलनको बारेमा सबैको आफ्नो तर्क छ, बुझाइ छ होइन। यस परिवेशमा यहाँहरूले अर्थात् धेरै यस्ता सामाजिक अभियन्ताहरूले चाहिँ जेनजी आन्दोलनमा ज्यान गुमाउने शहीदहरूप्रति होइन, अनि अपाङ्गहरूप्रति उनीहरूको केही सहयोग होस् भनेर यस्तो अभियान गरिरहेको देखिन्छ। तर यहाँहरूले त्यसलाई छोडेर भौतिक निर्माणमा भनेर सहयोग हुन्छ भनेर गर्नुभयो, यस खास कारण के छ?
हेलो, हेलो, धन्यवाद। एकदमै राम्रो प्रश्न राखिदिनु भयो। म खुसी छु यो प्रश्नमा, किनभने यो प्रश्नहरू हामी देउसी खेल्ने किन यसपालि, किन त राष्ट्रिय निर्माण कोषमै पनि फेरि किन भन्ने प्रश्नहरू हामी माझ पनि उठेका थिए। हामीमा पनि विविध साथीहरूमा छलफल हुँदाखेरि यो विभिन्न अप्सन आएका थिए। सबैभन्दा पहिला त हाम्रो स्पष्ट धारणा के छ भने राष्ट्रमा हुने रेभोल्युसनलाई हामी जहिले पनि स्वीकार गर्छौँ, किनभने हाम्रै भाइ बहिनी हामी नै लगायत हाम्रै लागि गरेका रेभोल्युसनलाई हामी जहिले ह्यान्ड्स अफ सेल्युट गर्छौँ। जेन्जीको आन्दोलनलाई पनि हाम्रो पूर्ण समर्थन र सेल्युट गर्छौँ। तर यो विशुद्ध राजनीतिक कोषहरू हो जस्तो लाग्छ हामीलाई व्यक्तिगत रूपमा, हाम्रो समूहलाई। किनभने हामी समूह, फेरि पनि मैले विनम्र निवेदन गरेँ, हाम्रो समूह कुनै पनि इभन नेपाल सरकारको अन्डर दर्ता भएको पनि छैन। हामी स्वस्फूर्त एउटा समूह हो। हामीले स्वस्फूर्त सानो समूहले धेरै अब्जेक्टिभ राख्यो भने काहीँ कतै हामीले बाटो मिलाउन पो सक्छौँ कि, यत्रो ठुलो आन्दोलनलाई हामीले अपमूल्यन पो गर्छौँ कि, कोही शहीद परिवारको नाममा दिँदै गर्दा अरू शहीद परिवार छुट्न पो सक्छन् कि, एउटा भौतिक निर्माणमा एकतिर जाँदै गर्दा अर्को भौतिक निर्माण अर्को एउटा जिन एउटा आन्दोलनकारी अथवा शहीदै भनौँ, उसलाई उमाथि अन्याय पो हुन्छ कि हामी त्यति ठुलो तहमा अथवा त्यति ठुलो हामीसँग आत्मविश्वास छैन कि हामी सबैलाई न्याय समान वितरण गर्न सक्छौँ भन्ने। यद्यपि हामी उहाँहरूको आन्दोलन अथवा हाम्रो जेनजीको आन्दोलनलाई हामी पूर्ण समर्थन गर्दै नेपाल सरकारले एक दर प्रणालीबाट सबैलाई समान वितरण गर्नेछ, क्षतिपूर्तिको समान वितरण गर्नेछ भन्ने राज्यप्रति पूर्ण विश्वास राखेर सबै जेनजी आन्दोलन भएका क्षतिहरूमा थोरै भए पनि इक्वली रकम पुगोस् भन्ने पवित्र उद्देश्य हामीले एकद्वार प्रणाली विश्वास गरेर राज्यले दिएको पुनर्निर्माण कोषमा जम्मा गर्न लागेको, जबकि हामी अरू विभागहरूमा अथवा अरूतिर विभिन्न आफूले छरिएर गएर वितरण गर्दाखेरि काहीँ हामीबाटै भुल हुनेछ कि भन्ने कुराहरूलाई सचेत भएर हामीले राष्ट्रिय एकद्वार प्रणालीलाई हामीले छान्ने निर्णय गरेको। हवस्, धन्यवाद। आफ्नो व्यवसाय छ अथवा स्वरोजगार छौँ। एउटा आधिकारिक दर्ता हुँदाखेरि चाहिँ अकाउन्टेबिलिटी लङ टर्म बोक्नुपर्ने हुन्छ मेरो बुझाइमा। यद्यपि हामीले सचेत नागरिक धरान 17 भनेर दर्ता गर्ने बित्तिकै त्यसको रेस्पोन्सिबिलिटी लङ लाइफ हामीले बोक्नुपर्ने हुन्छ, उत्तरदायित्व दिनुपर्ने हुन्छ। त्यही कारणले हामीले दर्ता गरेर अकाउन्टेबिलिटी बोक्नलाई हामीले विभिन्न पेसामा अथवा विभिन्न स्थानमा बसोबास स्थायी रूपमा हामी धरानको सत्रको बासिन्दा भए पनि कार्यक्षेत्र हिसाबले हामी विभिन्न ठाउँमा काम गरेर बस्छौँ। म आफै पनि चाडबाड मनाउन आउँछु, यद्यपि महिनामा दुईचोटि आउँछु, तर मेरो कार्यस्थल त मेरो पनि धरान सत्रदेखि बाहिर नै छ। अर्को साथी पनि त्यस्तै हुनुहुन्छ भने हामीलाई त्यति ठुलो गहन जिम्मेवारी बोकिहाल्न सक्ने काँध अहिलेसम्म हाम्रो भएको छैन, यद्यपि हामी छलफलमा छौँ। त्यही भएर सर्टेन अब्जेक्टिभ लिएर कुनै पनि एउटा सर्टेन एउटा इस्युलाई लिएर अथवा सर्टेन एउटा मुद्दालाई लिएर अथवा सर्टेन एउटा उद्देश्य लिएर एक टाइममा एउटा उद्देश्य मात्रै लियौँ र त्यसलाई एकदम सामाजिक रूपले पारदर्शी ढङ्गले, किनभने हामी कार्तिक 5 गते देउसी खेल्छौँ, दक्षिणा स्वरूप जम्मा भएको रकम 5 गते बेलुकै गन्छौँ सबैको रूपमा, र 6 गते सम्भवतः 6 गते भएन भने अर्को दिन अफिस खुल्छ, यसपालि छठसम्मै बिदा भएकोले छठको भोलिपल्ट त्यसको राम्ररी छिराउन नपाई बुझाइदिएर हामी दायित्वबाट मुक्ति हुन चाहन्छौँ। हाम्रो त्यति ठुलो काँध गरौँ लिन सक्ने अवस्था अलिक भएको छैन। आशा गरौँ हामी भविष्यमा चाहिँ दर्ता गरेर समाजसेवा गर्ने चाहना छ, तर त्यसको लागि केही समय अझै चाहिएला। अहिलेलाई हामी थोरै जिम्मेवारी लिने र उन्मुक्ति लिइहाल्ने पक्षमा भएर दर्ता नगरेको जानकारी गर्दछौँ। हस्, यो देउसे भैलो नै कार्यक्रम हो, यसमा अन्यथा केही छैन। तर हामी केटाकेटीमा चाहिँ साँच्चै लट्ठी टेकेर देउसे भैलो खेलेको याद छ। त्यसपछि अलिकति ठुलो हुँदै हामी हाम्रो घरै छेउमा भएको गुदुली क्लब अनि नमुना क्लब, अलिक माथि आएर अब यहाँ अरू क्लबहरूमा खेल्ने परम्परै एउटा धरान आफैमा पनि फुटबल अनि म्युजिकमा धेरै अगाडि भएको ठाउँ। हामी सानोदेखि नै यो सांस्कृतिक कार्यक्रमलाई जोड्दै देउसी खेल्ने कार्यक्रमहरू गर्थ्यौँ र हामीलाई सजिलो पनि, किनभने धेरै एउटै चोकमा खेल्दा धेरैजना समाज, धेरैवटा समाजलाई धेरैवटा टोललाई गोलबन्दा गर्दा त्यहाँ देउसी भनिरहँदा कता न कता नमिल्ला कि अथवा घाँटी नै दुख्ला कि, बरु एउटा राम्रो सांस्कृतिक कार्यक्रम गरियो भन्नाले हामीले यसपालि गर्ने सांस्कृतिक कार्यक्रममा चाहिँ राष्ट्रिय गीतको बाहुल्य रहनेछ। हामीसँग नृत्य पनि हुँदैछ होला जहाँसम्म लाग्छ, किनभने हाम्रो विभिन्न साथीहरू विभिन्न छन्, हामी नृत्य पनि सकेसम्म राष्ट्रिय गीतमै नृत्य प्रस्तुत गर्ने कुरामा छौँ, किनभने समाज अहिले अलिकति अशान्त बनेको महसुस हामी सबैलाई छ, किनभने रेभोल्युसन हो, रेभोल्युसनमा आफै तलमाथि हुन्छ, सिधा रेखा हुँदैन। त्यो कुरा मध्यनजर गर्दै हामी हाम्रो धरानमा राम्रो सङ्गीतकर्मीहरूलाई र राष्ट्रिय रूपमै ख्यातिप्राप्त कलाकारहरू जस्तै नाम लिँदा भोलि आइदिनु भयो भने अप्ठ्यारो पर्ला, तर विगतमा हामीसँग दीप श्रेष्ठ दाई आइदिनु भएको थियो, प्रश्न शाक्य आइदिनु भएको थियो, यसपालि पनि आउँछु भनेर ओर दिनु भएको छ, हेरौँ को को आउनुहुन्छ। अलिकति राष्ट्रिय स्तरकै कलाकार जो धरानमै जन्मेर धरानलाई चिनाउँदै हुन्छ राष्ट्रभरि, उहाँहरूले पनि आएर सरसहयोग गरिदिनु भएको छ। यसपालि पनि हामीले उहाँहरूलाई निमन्त्रणा गरेको छौँ। त्यो भएर विशेषतः यो बेलुका 5 बजे हाम्रो धरान सत्रको रेडियो चोकमा एउटा स्टेजै बनाएर मूलत सांस्कृतिक कार्यक्रमहरू जहाँ चाहिँ राष्ट्रिय गीतहरूको बाहुल्यता रहोस्, नृत्यमा पनि राष्ट्रिय गीतहरूको नृत्य बाहुल्यता रहोस्, त्यसपछि विविध सांस्कृतिक कार्यक्रमहरू झाँकी साकी के के लिन सक्न सकिन्छ त्यो मोडालिटीमा हामीले कार्यक्रम गर्ने योजना बनाएका छौँ। तर यद्यपि हामी साह्रै छोटो समयमा गर्दैछौँ, हेरौँ, हामीलाई आशा छ जति गर्न सकिन्छ राम्रो हुनेछ भन्ने हामी विश्वस्त छौँ।
देउसी कार्यक्रम गरेर विगत वर्षदेखि सामाजिक काम गर्दै आएको छ। यसमा चाहिँ वाडाको तपाईँको बाट या वाडा कार्यालयबाट के कस्तो कन्ट्रिब्युसन रहन्छ?
धन्यवाद विकासजी। सचेत नागरिक समूह धरान 17ले कोभिडको टाइमबाटै वडासँग चाहिँ नि सहकार्य गरेर काम गरिरहेको छ। वडाले क्वारेन्टाइन चलाउँदाखेरि क्वारेन्टाइन व्यवस्थापन, निःशुल्क खाना वितरण, त्यहाँ चाहिँ नि क्वारेन्टाइनमा चाहिँ नि तपाईँको भोलिन्टियर सप्लाई, तपाईँको हेल्थ अवेरनेस कार्यक्रममा पनि वडासँग सचेत नागरिक समूह चाहिँ धरान 17ले सहकार्य गरिरहेछ। पोहोर पनि चाहिँ नि यो समूहले मुलुकमा आएको बाढी पहिरोमा सहयोग गर्नको निम्ति एक दिने देउसी कार्यक्रम आयोजना गर्यो, त्यसमा पनि वडाको सहकार्य छ। अहिले पनि उहाँहरूले आयोजना गरेको कार्यक्रममा 7 नम्बर वडाको चाहिँ सहकार्य छ। वडाले चाहिँ टिएलहरू परिचालन गर्ने, त्यहाँको समुदायलाई परिचालन गर्ने र उहाँहरूले गरेको पवित्र उद्देश्यका साथ गरेको कार्यक्रममा हाम्रो चाहिँ फिजिकल्ली, हाम्रो नैतिक भौतिक चाहिँ सहयोग रहन्छ। त्यहाँ चाहिँ नि हामीले यो कार्डमा पनि हाम्रो चाहिँ 7 नम्बर वडाको सहकार्य भनेका छौँ र वडाले आफै चाहिँ नि वडावासीलाई र सिङ्गो धरानवासीलाई चाहिँ नि उहाँहरूले गर्ने असल कार्यक्रममा सरिक भइदिन र सहयोग गरिदिन चाहिँ हामीले अपिल गरेका छौँ। हाम्रो पनि चाहिँ सहयोग रहन्छ भुक्तान।
दर्ता छैन भन्नुहुन्छ नि, वडाले कसरी सपोर्ट गर्छ? आर्थिक भन्ने शब्द निकाल्नु भएन भनेर।
7 नम्बर वडा कार्यालयको खाताबाट चाहिँ आर्थिक सहयोग गर्न मिल्दैन, तर गोजी शीर्षकबाट भुक्तानी हुने गरी सहयोग गर्न मिल्छ। वडा अध्यक्षको गोजीबाट, वडा सदस्यको गोजीबाट चाहिँ नि भुक्तानी हुने गरी सहयोग गर्न मिल्छ, हामी गर्छौँ।
अन्तिम अवस्थामा आएँ। सर्वप्रथम त यहाँहरू सबैलाई हाम्रो तर्फबाट निमन्त्रणा, यहाँहरूले निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भएकोमा यहाँहरूलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै यो हामीले भन्दा त जहिले त्यस्तै भन्छौँ, हामीले पवित्र उद्देश्य राखेर अथवा राष्ट्र निर्माणको लागि एक नागरिकको हैसियतले, किनभने देश रहे हामी पनि रहलौँ होइन, देश नरहे हामी कहाँ रहौँला र एउटा राम्रो कामको सुरुवातले आधा काम पुरा हुन्छ भन्ने सुन्ने कतै कतै सुनिन्छ, अथवा मैले त्यो बचपनमा सुनेको थिएँ। एउटा पवित्र उद्देश्य लिएर काम सुरु गरे भने आधा काम सकिने आँटको लागि लिएर हामीले यो राम्रो काम सुरुवात सँगसँगै निरन्तरता दिँदैछौँ। यहाँहरूले जसरी समाजलाई एकै दिनमा सानो सूचना सम्प्रेषण गर्दा पनि ठुलो सूचनाहरूको हक अथवा सूचनाको जानकारीहरू चाहिँ सूचना जानकारी चाहिँ तल तलसम्म देशको कुना कुना अझ विदेशमा रहने समस्त नेपाल र नेपालीलाई माया गर्ने अरू अरू सर्कलसम्म पुग्नेछ। यो यहाँहरूले पुर्याइदिनुहुन्छ र हाम्रो यो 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 सूचनालाई यहाँहरूले हाम्रो आफ्नै सूचना, यहाँ पनि आफ्नै सूचना सम्झेर प्रसारण प्रसारण गरिदिनुहुन्छ, यसलाई अलिकति स्थान दिनुहुन्छ। हामीबाट केही प्रेस मिट गर्दा केही कुरा कमी कमजोरी भयो भने यहाँले त्यसलाई पनि आफ्नै साथीभाइहरू हो भनेर अलिकति त्यसलाई क्षमा गर्दै यहाँहरूले नराम्रो कुरा केही बोलिहाल्ने छ भने त्यसलाई कट गर्दै अलिकति आफ्नो बरु राम्रो कुरालाई मात्रै अलिकति राखेर यहाँले प्रचार प्रसार गरेर भरपुर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा पनि राखेका छौँ। यसमा केही थप कुराहरू म यो कार्यक्रममा अन्त्य गरेर खाजा खाने कार्यक्रमभन्दा अलिकति अन्त्य गर्दा पहिला यसको अन्त्य चाहिँ गर्नुभन्दा पहिला मैले अघि यहाँलाई एउटा जानकारी गराएको थिएँ, सायद यहाँले प्रेस गर्दा यहाँ अहिले भर्खरै मैले यहाँहरूलाई कार्डहरू दिएँ होला। यो सचेत नागरिक धरान कार्यालय 17 नम्बर वडा कार्यालय धरान छ। हामी खुसी छौँ, धरानैमै खुसी छौँ, तीमाथि धरानको 17 बासिन्दा अझ अलिकति एक स्टेप बढी खुसी छौँ, किनभने हामीसँग 17मा दुई कार्यकाल हामीले हाम्रो सूर्यबहादुर भट्टराई अथवा मनोज भाइलाई वार्ड अध्यक्षमा पायौँ, जसले चाहिँ हाम्रो टोटल 17 वासीसँग सबै कामहरूमा सहकार्य खुल्लम रूपले सहकार्य गर्न पाएका छौँ होला। सबै वार्डमा त्यो सहकार्य छ भन्ने म विश्वास राख्दछु। तर हामी 17मा कुनै पनि कार्यक्रम गर्दा चाहे त्यो सामाजिक अरू कुनै पनि हुन्छ, त्यस्तो कार्यक्रममा हामीलाई वार्डले नीतिगत मिल्ने कुरामा नीतिगत, नमिल्ने कुरामा नीतिगतभन्दा बाहिर छ भने सल्लाहकारको रूपमा अरू अरू विभिन्न भूमिकाको रूपमा सहयोग गर्दै आएको छ। यसको लागि म यहाँ सबैको अगाडि हाम्रो धरान वडा नम्बर 17 कार्यालयका अध्यक्ष, हाम्रै अध्यक्षलाई पनि एकचोटि हाम्रै आफ्नै कार्यक्रम भए पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु उहाँलाई। र यो पनि देउसे कार्यक्रममा हामीले हाम्रो निमन्त्रणा पत्रमा पनि सहकार्य धरान 17 नम्बर वडा कार्यालयबाट राखेका छौँ। अब मैले कार्यक्रममा बिट मार्दा धन्यवाद, एकचोटि अन्तिम धन्यवाद चाहिँ दिएर कार्यक्रम उहाँले विसर्जन गरिदिनु हो भने मैले विनम्र अनुरोध गरेँ।
धन्यवाद दाइलाई। पत्रकार साथीहरू, उपस्थित सचेत नागरिक समूह 7 नम्बर वार्डका साथीहरू सबैलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, सिङ्गो 7 नम्बर वार्डका कार्य तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। मैले अघि पनि राखेँ।